मदन भण्डारी र जीवराज आश्रितका गतिविधिहरू, विचारहरूप्रति असहिष्णु सबै जनबैरी नै हुन्। ती जनबैरीहरू कहिले त्यति बेला त लुकेरै त्यो चाहिँ हत्याकाण्ड तिनीहरूले रचाए। अहिले के देखिन्छ भने कतिपय कुना काप्चाबाट कसरी घटना घट्यो भन्ने मान्छेहरूले चाहिँ बोल्न पनि थालेका छन्। त्यो अनुमान हो अथवा सत्य हो, सबै प्रमाणहरू क्रमशः मेटिँदै गएपछि उनीहरू बोलेका हुन्। प्रमाण छउन्जेल उनीहरू बोलेनन् कोही पनि। र धेरै आयोगहरू बने, कुनै पनि आयोगका निष्कर्षहरूलाई समाएर टुङ्गोमा पुग्ने काम तत्कालीन सरकारले पनि गरेन, सम्बन्धित पार्टीले पनि गरेन। हामी प्रतिष्ठान स्थापना गर्नेहरूको आवाज सधैँभरि रह्यो कि यो रहस्यमय घटना, यो दुर्घटना होइन, यो नियोजित घटना हो र रचिएको षड्यन्त्र हो। यो त्यस अन्तर्गत नै उहाँहरू मारिएको भन्ने चाहिँ हाम्रो निरन्तर धारणा रहेको छ। सम्बन्धित पार्टीका नेताहरू पनि सरकारमा पुग्नुभयो, पार्टी सरकारमा पुग्यो भनौँ। प्रतिपक्ष त्यति बेला सरकारमा थियो, अहिलेको प्रतिपक्ष त्यति बेला सरकारमा थियो, नेपाली काङ्ग्रेस। वैचारिक रूपमा भन्न सजिलो चाहिँ फरक पार्टी फरक विचारका भएकोले उनीहरूतिर सोझिने, शङ्का सोझिने कुरो स्वाभाविक हो। तर तथ्यले प्रमाणित नगरिकन कसैलाई आरोप लगाउने र चाहिँ दण्ड गर्न मिल्ने अवस्था हुँदैन लोकतन्त्रमा। यदि सैनिक शासन हुन्थ्यो भने शङ्का लागेका मान्छेलाई समातेर टर्चर गरेर पत्ता लगाउने, कोर्रा लाउने इत्यादि हुन सक्थ्यो होला। अमर लामाकै कुरा गर्ने हो भने जिउँदो प्रमाण अमर लामा थिए र अमर लामालाई लुकाउने, छिपाउने, जेल हाल्ने, फेरि निकाल्ने, आफ्नो सङ्गठनमा चाहिँ प्रवेश गराउने काम नेपाली काङ्ग्रेसले गरेको हो। त्यस कारणले पनि शङ्का उपरति चाहिँ हुनु, सोझिनु, मान्छेले शङ्का गर्नु अस्वाभाविक थिएन। र पनि एमाले सरकारमा गएको थियो। उनीहरूको ध्यान चाहिँ सत्ता साझेदारीमा रह्यो, सत्तामा कसरी जाने भन्नेमा प्रखर रह्यो। तर यो घटना, दासढुङ्गाको घटना जुन रहस्यमय हत्या हो, यसलाई मसिनो गरी खोज्ने र टुङ्गो लाउनेतिर चाहिँ एमाले पनि गएन। सबै पक्ष इमान्दार भइदिने हो भने यो रहस्य खुल्न सक्छ र प्रमाणित गरेर दोषीलाई कारबाही गर्न सकिन्छ। समस्या चाहिँ शासकहरू विभिन्न कालखण्डमा एकअर्काको विरोध गर्ने, उछितो काट्ने त गर्छन्, तर सत्ता साझेदारीमा र मुलुकलाई आफ्नै गिरिफ्तमा राखेर सरकारमा रहिरहने कुरामा भने उनीहरूको सधैँभरि साझा सहकार्य भएको देखिन्छ। जीवराज आश्रितले सदस्यता लिनुभएको त पुष्पलालबाट हो। जहाँसम्म यहाँ रूपन्देहीमा सङ्गठन विस्तार गर्ने कुरामा हामी मिलेर गरेका हौँ र 24 सालमा बनेको जिल्ला कमिटीको सचिव म रहँदा उहाँ त्यसको सदस्य रहनुभएको हो। उहाँ अति व्यस्त हुनुहुन्थ्यो जागिरमा, पढाइमा। त्यसो भएर गिरफ्तार हुनुभन्दा अगाडिसम्म उहाँको समय निकै कम थियो, साँघुरो थियो। उहाँ जेल गएर आइसकेपछि फुक्का फाल भएर पार्टीमा चाहिँ पूर्णकालिक भएर लाग्नुभएको हो। र उहाँ एउटा विषयवस्तुलाई गहिराइका साथ बुझ्ने र त्यसलाई टुङ्गोमा पुर्याउने एउटा कुशल खोजकर्ता भनौँ, विषयको गम्भीरतामा पुग्ने, पिँधसम्म पुगेर समाधान गर्ने व्यक्तित्व हो उहाँ। त्यसमा उहाँले कुशलता हासिल गर्नुभएको हो। त्यसो भएरै कुशल सङ्गठक पनि उहाँलाई भनिएको हो। र मेरो जहाँसम्म निकटताको कुरो हो, पार्टीमा लाग्नुभन्दा पहिलाको मित्र हो उहाँ, साथी हो। त्यस कारणले पनि जीवराज आश्रितलाई खास गरी दासढुङ्गापछि पार्टी केन्द्रले उहाँका तस्बिरहरू हटाउने, उहाँका कोटेसनहरू हटाउने र उहाँलाई विस्थापित गर्ने र चाहिँ पुरै पछाडि पार्ने र बल्खुमा भएको मदन भण्डारी जुन भवन छ पार्टी केन्द्रीय भवन, त्यो भवनमा जीवराज आश्रितको प्रतिमा पनि राख्न चाहिँ नमान्ने एकोहोरो चाहिँ विचार भएका कतिपय जीवराज आश्रितका अनुशासन, दृढता र वर्गीय दृष्टिकोणबाट आजित भएका अथवा त्यो दृष्टिकोणबाट भिन्न धारणा राख्ने, पार्टीलाई बुर्जुवाकरण गर्न उद्धत नेतृत्वमै पुगेका कतिपय व्यक्तिहरू त्यसो गर्न चाहन्थे र त्यो सफल पनि भए। यद्यपि एउटा सानो पङ्क्ति थियो केन्द्रीय कमिटीमा जसले जीवराज र मदन भण्डारीलाई सम्मानका साथ सँगै राख्नुपर्छ भन्ने पक्षमा थिए। त्यो चाहिँ अहिले पनि त्यो विचार चाहिँ छ र मदन भण्डारीलाई अगाडि बढाउने र जीवराजलाई गिन्तीबाट पछाडि पार्ने जुन प्रवृत्ति हो त्यसको विरुद्ध हामी लड्यौँ, कोसिस गऱ्यौँ र प्रतिष्ठान स्थापना गऱ्यौँ। त्यसले जीवराजलाई अगाडि ल्यायो र केन्द्र पनि अहिले बाध्य भएर सबै जीवराजका हराएका पछाडि पारेका कुरालाई फेरि अगाडि ल्याउन थाल्यो। यसरी हामी त्यो मामलामा सफल भयौँ। एकै ठाउँ बनाएको हो। अहिले जुन गोठाटारमा मदन आश्रित प्रतिष्ठान छ त्यो केन्द्रले बनाएको पहिलो एकीकृत एकै ठाउँको साझा प्रतिष्ठान थियो। भइदियो के भने पूर्वतिरका अलि टाढाबाट साथीहरूले मदन भण्डारी स्मृति प्रतिष्ठान बनाउनु भयो र चाहिँ केन्द्रबाट करोडौँ बजेट लगेर ठुलो चाहिँ क्षेत्रमा ठुलो काम गर्नुभयो उहाँहरूले। त्यो उहाँहरूले चाहिँ गर्नुभएको कुरोलाई हामीले जाति नै मान्यौँ, किनभने हामी पश्चिमतिरका मान्छेहरू अलि ढिलो सोच्ने, अलि चाहिँ पछि पर्ने, पछाडि पछाडि काम गर्ने र समयमा काम गर्न नसक्ने हाम्रो बानीले गर्दा पनि त्यस्तो हुन गएको हो। खास गरी गोठाटारको त्यो जुन पहिलो चाहिँ साझा प्रतिष्ठान थियो त्यो प्रतिष्ठानप्रति एमाले निष्ठावान रहेन, प्रतिबद्ध रहेन, त्यसलाई अगाडि बढाउने कुरामा ध्यान दिएन। बरु चाहिँ मदन भण्डारीलाई छुट्टै पूर्वतिर हुर्कायो उसले। त्यति भइसकेपछि र जीवराजलाई मेटाउन उनीहरू कोसिस गरे। यो मेरो आरोप हो, म प्रमाणित गर्न सक्छु। त्यसपछि नै हामीले 67 सालमा प्रतिष्ठान बनायौँ र त्यसले आज जुन गतिविधि गरेको छ त्यसले पनि जीवराज आश्रित को चाहिँ जुन योगदान हो त्यो गम्भीर छ, गहिरो छ र मुलुकको निम्ति काम लाग्नेछ भन्ने कुरो प्रमाणित गरेको छ अहिले। धन्यवाद। मेरो स्वास्थ्यप्रति चाहिँ चासो व्यक्त गर्नुभएकोमा आभार प्रकट गर्छु। अब मैले गर्न सक्ने अथवा हामीले गर्न सक्ने, हाम्रो पुस्ताले गर्न सक्ने भनेको वैचारिक काम हो। दौडधुपका काम, अन्य कामहरू अब हाम्रो स्वास्थ्यले पनि साथ दिन्न। म अहिले चाहिँ अब 79 वर्षतिर जाँदैछु। त्यसो भएर स्वास्थ्यको हिसाबले अरू उमेरको हिसाबले पनि गर्न सक्ने काम भनेको विचारको काम हो र सही विचारलाई अगाडि बढाउनको निम्ति जति सकिन्छ त्यो बोलेर लेखेर सरसल्लाह गरेर गर्ने हो। यसरी चाहिँ दौडधुपमा लाग्न सक्ने स्थिति अब रहेन। जहाँ मैले स्थापना गरेको प्रतिष्ठान हो त्यही कार्यक्रममा पनि आज म पुग्न सकिनँ। अब यो अवस्थालाई स्वीकार्नुपर्छ, मान्छेले बल गरेर हुँदैन, जे सकिन्छ त्यो गर्ने हो र निरन्तर चाहिँ लागिरहने हो जीवन रहेसम्म। यसपटक जीवराज आश्रित मदन भण्डारी रहेको पार्टीले उहाँहरूको स्मृति दिवसलाई देशव्यापी रूपमा मनाउनको निम्ति कार्यकर्तालाई आह्वान गर्यो। देशभरि यो स्मृति दिवस मनाइरहेको छ। यो चाहिँ म र हामी सबै अभियन्ताको निम्ति एउटा खुसीको कुरा हो। यसको निम्ति हामी रहेसम्म यो अभियान चाहिँ जारी रहनेछ। यो निकै खुसीको कुरा हो। धन्यवाद।